परामर्श अब तनाव नभएको हामी कोही पनि छैनौँ, हुन्छौँ र कपिल सर? हुँदैनौँ। जति सम्पन्न भन्नेलाई पनि तनावै छ, नहुनेलाई पनि तनावै छ, बिचकालाई पनि तनावै छ, सबैलाई तनावै छ। तनाव कति हुन्छ भन्ने कुरा सन्दर्भ हो, तर त्यसको उपाय सन्दर्भमा तनाव हुन्छ, तर उपाय समस्या समाधान गर्ने उपाय हुन्छ कि हुँदैन भन्ने उपायको खोजीको सन्दर्भको कुरा आज खास गरी राख्नुभयो। अर्को नयाँ कुरा, मलाई नयाँ कुरा हामीले सबैको मूल्याङ्कन गरिराखेका छौँ भनिरहेको थियौँ, अब आजदेखि मूल्याङ्कन गरेर नहुँदो रहेछ भन्ने कुरा बुझियो। हो कि कपिल सर?
स्वयंको पनि गर्नु पर्यो। आफ्नो मूल्याङ्कन चाहिँ गरौँ।
स्वयंले आफ्नो त गर्नै पर्छ होइन, तर अरूको मूल्याङ्कन गर्न नहुँदो रहेछ जस्तो कुरा हामी बुझ्यौँ। तर थोरै छोटो समयमा करिब करिब 2 घन्टा हामी बसियो होइन, धेरै विषयवस्तुहरू हामीलाई ज्ञान भएको छ। यो फेरि ठ्याक्क देखिने चिज पनि भएन। उपचार गर्न कतै चोट लागेको भए, कतै दुखेको भए त्यो ठ्याक्कै थाहा हुन्छ होइन। अघि साथीहरू पनि सोध्नुभयो कसरी पत्ता लगाउने, तपाईँहरूले कसरी पत्ता लगाउनुहुन्छ भन्ने सन्दर्भमा थुप्रै दृष्टान्तहरू प्रस्तुत गर्नुभयो। विद्यालयमा पढ्दा बस्नेदेखिको कोही साथीले म अगाडि टेबल रुचाउँथेँ, त्यहाँ चाँडै आएर राख्थेँ भन्नुभयो, कोही साथी पछाडि बस्न रुचाउँथेँ भन्नुभयो। त्यसको पनि फरक फरक त्यही अनुसारको पनि विशेषता रहेछ नि, फरक फरक विशेषता रहेछ, फरक फरक त्यति बेलादेखि नै त्यसलाई त्यो जिम्मे त्यो किसिमको वातावरण सहज के अरे आउँदो रहेछ भन्ने कुरालाई प्रस्तुत गर्नुभएको छ। आगामी दिनमा पनि हामी अझै धेरै पनि छलफल गरौँला, किनभने तनाव व्यवस्थापन मूल जिम्मेवारीको रूपमा छ अहिले। अघि हाम्रो सञ्चालकज्यूले पनि प्रस्तुत गर्नुभएको छ, गएको आर्थिक वर्षमा होइन, दुईवटा आर्थिक वर्षमा त्यो 6 जना कि 7 जनाको डाटा लिनुभएको छ, त्यो आत्महत्याको डाटा लिनुभएको छ, त्यो दुईवटा आर्थिक वर्षको हो। मैले पनि अहिले प्रारम्भिक डाटा दिएको थिएँ, तर जे होस् त्यो बढ्दछ, त्यो बढ्दछ, त्यसलाई हामीले कम गर्नुपर्छ। त्यो कम गर्ने सन्दर्भमा अब हामीले यस्तै परामर्शहरू यस्ता योसँग मनोविदसँग हामी उहाँहरूसँग छलफल गर्नुपर्छ, सल्लाह लिनुपर्छ र यसलाई कम गर्नुपर्छ। त्यो पोषण सम्बन्धी पनि जोडिया छ, त्यो बालबालिकाको सुरुदेखिकै बानीसँग जोडिया छ। मैले पनि भनिराखेको हुन्छु, हामी सबैले त्यही भन्छौँ, मोबाइल नहेरे, मोबाइल नचला नचला भनिरहेको छौँ, पढ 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 भन्छौँ होइन, तर आफूले के गरिरहेको छौँ, त्यो मोबाइल हेरिराखेको हुन्छ, चलाइराखेको हुन्छ। मोबाइल चलाउनु हुन्न, नचला नचला बच्चालाई भनिराखेको हुन्छ, आफूले चलाइराखेको हुन्छ। अनि सरहरूले हामीले पनि चुरोट रक्सी जाँड यस्ता खानु हुँदैन भनिराखेको हुन्छ, डाक्टरले त्यही भनिराखेको हुन्छ, बेलुका गएर उसले खाइराखेको हुन्छ। कि जे नगर भनिराखेको हुन्छ त्यो हामी गरिराखेका हुन्छौँ। त्यसपछि त्यो बच्चाले के सिक्छ, त्यो त गर्नै पर्दो रहेछ, त्यो त गर्नै जसरी पनि गर्नै पर्दो रहेछ भन्ने कुरा सिकिराखेको हुन्छ। त्यसो भए अब त्यसलाई सिकाउने कसरी, प्रस्तुति कसरी? त्यो मोबाइल नचला भन्नलाई त मोबाइल आफूले पनि नहेर्नु पर्यो। त्यो नखा भन्नेलाई, नखा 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 बाउ नखा नखा भन्नेलाई आफूले पनि नखानु पर्यो। हामी जे भन्छौँ त्यो चाहिँ गर्दैनौँ कि, त्यही पनि उल्टो भइराखेको छ। अब सुल्टोले सिकाउनलाई तपाईँहरू सबै अहिले सबैको घरमा, सबैको विद्यालयमा, सबै ठाउँमा पुग्ने पोषण मैत्री कार्यक्रमलाई, बाल मैत्री कार्यक्रममा पुग्ने भनेर हामी भनिरहेछौँ। त्यही अन्तर्गत यो पहिला त आफूले जान्नु पर्यो, भन्ने मान्छेले जान्नु पर्यो होइन, त्यही अन्तर्गतको सिकाइ हो। कपिल सरले आज असाध्यै राम्ररी प्रस्तुत गर्नुभएको छ। फेरि आगामी दिनमा पनि हामी फेरि छलफल गरौँला, फेरि बसौँला, अरू विस्तृत रूपमा अरू अरू व्यक्तित्वलाई पनि राखेर हामी तल तलमा पनि जानुपर्नेछ। उहाँलाई म विशेष धन्यवादसहित सम्पूर्ण सहभागीजीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो महत्त्वपूर्ण यो विशेष कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
त्यसै गरी कार्यपालिका सदस्य टिकिसरा भट्टराईजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य दिपा सिंह जालीजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य रूपमाया राणाजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य प्रेमबहादुर पटेलजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन लागि म लोकबहादुर सुनारजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित कार्यपालिका सदस्यजी, गाउँसभा सदस्यजीहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आजका प्रशिक्षक मनोविद काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयका साइकोलोजी भिजिटिङ फ्याकल्टीको रूपमा काम गर्ने र उज्यालो 90 नेटवर्कमा मानसिक स्वास्थ्य कार्यक्रमका प्रस्तोता एवं अन्नपूर्ण पोस्ट र अनलाइन खबर मानसिक स्वास्थ्यको स्तम्भ लेख्ने र बेटर माइन्ड संस्थाका संस्थापक मनोविद श्री कपिल शर्माजीलाई म आसन गर्ने हार्दिक हार्दिक अनुरोध गर्दछु। 21 वर्षको महिलाको र 5जना अघिल्लो आर्थिक वर्षमा आत्महत्याबाट मृत्यु भएको डाटा छ र यस वर्ष एउटा मात्रै छ। यो हाम्रो आत्महत्यासँग पनि जोडिनु म यो डाटा पनि प्रस्तुत गरेँ र आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि आज यो हाम्रो किशोर किशोरीहरूको लागि मानसिक स्वास्थ्य र पोषण ब्यानर हस्तान्तरण गरी आजका अध्यक्ष एवं यस कालीगण्डकी गाउँपालिका अध्यक्षबाट हस्तान्तरण गरी मनोविद श्री कपिल शर्मालाई हस्तान्तरण गरी यस कार्यक्रमलाई उद्घाटन गर्दा हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म प्रशिक्षक मनोविद श्री कपिल शर्माजीलाई म अनुरोध गर्दछु।
सातजनाले मात्र फर्काउनु भयो, फेरि पनि नमस्कार। अझै पनि दुईजनाले फर्काउनु भएन, फेरि नमस्कार। ल धन्यवाद। हस्, म चाहिँ माग्छु है, कतिपय कुराहरू पाइएन भने पाइएला भनेर बस्दा बस्दा चाहिँ नपाइने पनि हुनसक्छ क्या। सो त्यो भएर एउटा सिद्धान्त के छ भने यो मनोसामाजिक स्वास्थ्यमा चाहिँ एकदमै काम लाग्ने एउटा सिद्धान्त चाहिँ के छ, के भनिन्छ भने हामीले चाहिँ अन्दाज नगरौँ संवाद गरौँ भन्छौँ। कस्तो लाग्छ हजुरहरूलाई? के छ, यसले टाउको दुखाइ अलिक कम गर्न सक्छ? अन्दाज नगरौँ संवाद गरौँ रे क्या भनेको फलानाले यस्तो गर्ला नि भनेर सोच्दा सोच्दा दिन बित्यो, महिना बित्यो, हप्ता बित्यो, वर्ष बित्यो, गरिदिएन, अनि मैले त यस्तो सोचिराखेको थिएँ नि भनेर टाउको दुखाइरहेको हुन्छौँ नि। त्यही भएर हामी चाहिँ अन्दाज गर्नभन्दा संवाद गर्न सिकाउने है सजिलो हुने रहेछ क्या। ठ्याक्कै संवाद गऱ्यो भने के कुरो हो भन्ने थाहा हुने भयो नि त अर्कालाई पनि। सो त्यही भएर आजको यो सत्रमा चाहिँ हामी के गर्दैछौँ भने पहिलो कुरा चाहिँ यो मनोसामाजिक स्वास्थ्य भने के हो, यसमा त मन पनि जोडिएको छ, समाज पनि जोडिएको छ, दुइटै छ नि त यहाँनिर होइन। अनि किन हामीलाई गाह्रो साह्रो पर्ने रहेछ मनमा, आफ्नै मनले दुःख दिएको हो कि समाजले दुःख दिएको हो कि सोचाइले दुःख दिएको हो? त्यही भएर आज चाहिँ हामी अलिकति मनोस्वास्थ्यका बारेमा कुरा गर्छौँ है, पाइन्छ? अब हामीलाई आँखा स्वास्थ्यको थाहा छ, आँखा बिजाए के गर्ने भनेर होइन, छाला स्वास्थ्यको बारेमा थाहा छ, छालामा कस्तो कस्तो डाबर आयो भने कुन कुन औषधि लाउने भनेर, मनोस्वास्थ्यको बारेमा पनि थाहा पाउनु पर्ने होला नि त होइन र? चाहिने चिज हो यो। ल त्यसो भए मैले एउटा फेरि पनि मैले आग्रह नै गरेँ, म अन्दाज गर्दिनँ, यो सत्रभरि चाहिँ कम्तीमा पनि फोन साइलेन्टमा राखिदिनु होला र फोन आइहाल्यो भने पनि हजुरले यसो बाहिर गएर उठाउन सक्नुहुन्छ, नत्र यो फेरि खाँदा खाँदै ढुङ्गा चबाए जस्तो हुन्छ कि घरिघरि चाहिँ कटक्क हुन्छ, कहाँ पुग्छ कहाँ पुग्छ ध्यान है। सक्छौँ यति गर्नु? हजुरहरू एकदम व्यस्त पनि हुनुहुन्छ, अत्यावश्यक भएको खण्डमा मजाले यसो है भनेर गएर फेरि आउनु पनि पाइयो है हजुर। र बिचमा बिचमा म ब्रेक पनि गर्छु। हुन्छ, यहाँहरूलाई सबभन्दा पहिला त म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु है। धन्यवाद पनि यो कार्यक्रम आयोजना त छँदैछ, यसको साथसाथै हजुरहरू चाहिँ यस्तो गजबको ठाउँमा बस्नु भएको रहेछ। म हिजो आएदेखि यहाँ यसो यता गाउँतिर जाने, अन्तर्क्रिया गर्ने, कुरा बुझ्ने गरिराखेको छु कि। अब यता यसो हेऱ्यो, पूर्वतिर हेऱ्यो सेतीबेडी के शिला त्यहीँ है, यतातिर हेऱ्यो रुरु क्षेत्र त्यतै, यता हेऱ्यो आलमदेवी, यता हेऱ्यो सिद्ध बाबा, यो कस्तो मजाको तपोभूमिमा रहेछौँ क्या हामी। अझ भएन भनेर अब मुक्तिनाथबाट आएको कालीगङ्गाले मजाले फेरो लगाएको। अब यस्तो ठाउँमा बस्दै गर्दा पनि हाम्रो मन अथवा समाजको कुराहरू विचलित हुन पाउने हो र, मन बिग्रिन पाउने हो र? यस्तो तपोभूमिमा बस्दा पनि पाउने हो कि नपाउने होला?
मनले त पाउनु पर्यो।
पाउनु पर्यो, पाउनु पर्यो है, बकाइदा पाउनु पर्यो। हामीले के भन्दो रहेछौँ भने होइन सबै कुरो पुग्दो छ, चाँजो पाँचो व्यवहारिक कुराहरू मिलाएको छ भने किन टेन्सन लिनु पऱ्यो र? ह्या धेरै नसोच, ए सोचाइले झन् यो गाह्रो बनाउँछ, सोच्ने होइन सोच्ने होइन सोच्ने होइन भन्छौँ। तर मनको स्वभाव नै हामीलाई सोच्ने, मनमा कुरा खेलाउने, हुने नहुने ल्याउने चाहिँ मनको स्वभाव हो कि। त्यही भएर मनको स्वभावलाई स्वभाव जस्तै रहन दिनुपर्छ। पहिलो कुरा हामी कहिल्यै रिसाउनु हुँदैन, होइन कि रिस उठ्नु जायज हो, तर रिसले आफूलाई र अर्कालाई हानि हुन चाहिँ भएन है। रुन मन लाग्नु जायज हो, तर गुवा गुवा अब जहाँ तहीँ रोएर हिँडेर आफ्नो कार्य जिम्मेवारी नै छोड्न चाहिँ भएन। सो त्यो भएर आज हामी अलिकति मन र समाजको सम्बन्ध हेर्छौँ है त। ल एउटा प्रश्नबाट म सुरु गर्छु तपाईँहरूलाई। हाम्रो समाजको कुराले गर्दा मनमा पिर पर्ने हो कि मनमा पिरलो भएर समाजको कुरामा खेद लाग्ने हो?
मनमा पिरलो भयो।
मनले समाजलाई असर पार्छ कि समाजको गतिविधिले मनलाई असर पार्छ?
दोहोरो परिपूरक दुइटै।
परिपूरक छ है। ओके, सो त्यही भएर मैले मनोसामाजिक भनेर ल्याएको छु कि यहाँनिर है। मनोसामाजिक भनेको मन र समाज एकदमै अन्तर्निहित रूपमा जोडिएको हुन्छ। यसो ख्याल गरौँ त, होइन आज त यस्तो दिन पो त भनेर हामीले मन बनाइरहेका हुन्छौँ नि। कहिलेकाहीँ पानी पर्ला जस्तो भयो भने ओहो तातो तातो चिया खानु पऱ्यो एक कप। अब कहाँबाट यो समाजको कुराले मनमा मन खान मन लाग्यो भन्यो नि, चिया खान मन लाग्यो अरे कि खानेमा मन पुग्यो नि त, केले यसो मौसम हेरेर है। कहिलेकाहीँ त मौसमले च्यालेन्ज गर्यो भन्नेहरू पनि भेट्छु म त, होइन खासै रहर त थिएन, मौसमले च्यालेन्ज गर्यो भन्नुहुन्छ क्या। 80% विकास भएको हुन्छ, त्यहाँ भएको विकासलाई पछि विनाश गरेर यहाँ गाह्रो भइराखेको छ कि खानपानमा जङ्क फुडदेखि अरू कुराहरूले गर्दा। सो म एउटा चित्र देखाउँछु है, यो प्रश्नको उत्तर हजुरहरूले दिनु पऱ्यो है त, हुन्छ? ए साँच्ची अब 11 बजिसक्यो, खाना खानुभयो? खानुभयो? सबैजनाले खाएर आउनु भएको छ नि है? मैले पनि खाएँ, तर यस्तो चाहिँ होइन है, मैले अर्कै अर्कै खाएको थिएँ है। खाना छ है त्यहाँ।
तपाईँ यसो यसो साइडबाट गर्नुहोस् न, छेकेर त तपाईँ त्यहाँ।
यतिको भयो भने स्वास्थ्यलाई ठिकठाकै हुन्छ हो, शरीरको पोषण परामर्श हुन सक्यो। अब तपाईँ यसो सोच्नुहोस् त, के गर्दा चाहिँ मनभरि भए जस्तो हुन्छ? ल हेर्नुहोस् मनको खाना, इच्छा लागे अनुसार कामकाज हुन पायो भने मन भरिएको छ, भाँडो भरिरहेको छ है मनको भाँडा भन्ने भयो। अरू मनपर्ने साथी भेट्दा, ट्याक्कै टिङ्ग लागेर स्यालेरीको म्यासेज आउँदा हुनसक्छ है। सो हामीले के ख्याल गर्नु पर्यो भन्दा हामीले शरीरको लागि त खाना के हो, खाना कसरी खाने भन्ने कुरा थाहा पायौँ। आज हामी अलिकति मनको खानाको बारेमा कुरा गर्छौँ है। अनि कसै कसैले चाहिँ ह्या यो अचानक यो सोसल मिडियामा फेसबुकमा नि के के राख्या हो, चाहिने नचाहिने राख्या छ, हेर्दा हेर्दा झ्याउ लाग्ने टाउको दुख्यो भन्नुहुन्छ नि, उहाँहरूको मनको खाना बिग्रियो हजुर। अनि खाएपछि त अपच त भइहाल्छ नि, चाहिने नचाहिने खाएपछि अपच होला कि नहोला? हुन्छ। सो त्यो भएर हामीले यो सम्बन्ध चाहिँ अलिकति बुझौँ है। आज मैले खास एकदम फोकस गर्न खोजेको कुरा चाहिँ के हो भने हामीले कतिपय कुरा गर्न सक्दा रहेछौँ तर हामीलाई थाहै छैन रहेछ कि गर्न पनि मिल्ने रहेछ भन्ने। जस्तै हामीले शरीर स्वस्थ राख्नु पर्यो, पऱ्यो कि परेन? ल भन्नुहोस्, केले चाहिँ यो शरीरलाई स्वस्थ राख्छ? तिनवटा सम्बन्ध छ है। ज्ञान त अहिले भर्खरै निबन्ध लेखौँ भन्ने त सबैले एक पेज निबन्ध लेखिन्छ यहाँ होइन, यसो गर्न चिन्ता किन लिनु हुँदैन। अब अर्को कुरा, यसो गर्नुपर्छ भन्ने त थाहा छ तर पनि मैले त्यो व्यवहार चाहिँ गरेको छैन कि भन्ने एउटा व्यवहार लेखाउँदा हजुर। माथिको चाहिँ गर्न हुन्न भन्ने थाहा हुँदा हुँदै पनि गरेको एक चिज, तलको चाहिँ गर्नुपर्छ भन्ने थाहा पाएको तर आजसम्म ठ्याक्कै सम्पादन नगरेको अथवा नआँटेको नगरेको कुनै चिज। हाँसी खुसी ठिक्क ठाक्क ल है भनेर समाजमा अरू कुराहरू गर्दै हिँडेको छु भने भन्न त सकिने रहेछ, तर राति सुत्ने बेलामा यसो सोच्दा है आफूले गरिदिएको छैन भन्न त भनिएको छ अरूलाई, यो ग्लानी भाव हुने रहेछ क्या। त्यही भएर आफ्नो मनलाई चाहिँ यसो कहिलेकाहीँ जाँच्ने पनि गरौँ। हो यो त गर्न नहुने चिज हो, तर म त यत्रो वर्षदेखि गरिराखेको छु, अथवा होइन अब त यसो गर्नै पर्ने हो तर गरे चाहिँ छैन भनेर यसो जाँच्ने चाहिँ जाँचिराखौँ है त। ल अब दोस्रो प्रश्नको उत्तर हामीले जसले दिनुभयो नि हुन्छ। ल यसमा धेरैजनाले उत्तर के दिनुहुन्छ भने यस्तो गर्नुपर्छ भन्ने त थाहा छ, तर गर्न पनि गर्थेँ मैले, यति नपुगेर हो क्या, यति नभइदिएर नगरे हो भन्छौँ नि। हो त्यो बाधा भनौँ त हजुर, किन भन्दा आज मनको गाँठो अलिकति फुकाउँ।
सर एक्सक्युज मी, एकैछिन है, यो यति पछाडि देखिएन, थोरै उठाउनु पर्छ।
हुन्छ हुन्छ, चाहिने चिजहरू धेरै हुने रहेछन् कि। एकचोटि पढ्नुहोस् त यो। बालबालिकालाई पढ पढ भनेर भन्दै गर्नुहुन्छ भने पनि तपाईँले यो लगानी गर्नु भएको छ कि नै त्यो हेर्नुहोस् पहिले। यो लगानी नगरिकन हामीले चाहिँ आउटपुट खोजेर हुँदैन। खाना खाँदा त यही हुन्छ। ल तपाईँ चिया खान जानुभयो कतै हो, चिया खान गइसकेपछि त्यहाँ चिया बनाउनु समय लाग्छ कि लाग्दैन? लाग्छ। खै मलाई चिया दिनुहोस् त भनेको कुरा त्यो बनाउने मान्छेले स्वीकार्नु पर्यो कि परेन? पर्यो। स्वीकार्नु त पर्यो नि, म मान्दिनँ, तपाईँले चिया मागेर दिने दिन्न भन्दै भने त सकिएन। स्वीकार्यता चाहियो, चाहियो। स्रोत चाहियो, चिया पकाउन चिनी चाहिएला, चियापत्ती चाहिएला, साधन चाहियो, चाहियो नि, केही बाल्ने चिज हुन पऱ्यो, भाँडाकुँडा धुनु पऱ्यो, सिप चाहिएला कि नचाहिएला? चिया पकाउने पनि चाहियो, सहयोग चाहियो, चाहिन हलुका हुन्छ नि, त्यो पनि उपाय हुन्छ। कतिजनाले रोइसकेर रोएर पनि मनको भारी बिसाउने गर्नुहुन्छ।
एक्लै हो खरबारीमा
यता सासूसँग रिस उठ्यो भने उता गएर न्याउली चरी भन्दै खरबारीमा।
रूपमा तयार भएन भने स्वर्गमा नर्क देखिन्छ, त्यही त।
हजुर, अब यो केले रोक्छ होला कि हामीलाई? म भन्न त भनिदिन्थेँ खास के छ भित्र, मलाई कस्तो लागिरहेछ भनेर भन्न त भनिदिन्थेँ, तर समाजले के भन्छ भन्छ एउटा बाधा त्यही आयो। अरू हेर्नु मनोसामाजिक कसरी जोडिरहेछ, मेरो मन र समाज जोडिरहेछ नि होइन, भन्न त भन्थेँ
तर सम्बन्ध यस्तो छ र हो भन्छ नि त।
तर सम्बन्ध यस्तो भनिहालौँ खालको पनि छैन, जो त्यससँग कहाँ भन्ने कुरा हुन्छ,
यस्तो जति नाता नपरेको भए यसलाई मैले जानेको थिएँ भन्छ नि त। अथवा चाहिँ दोस्ती साथी नभएको भए यसको एउटा क्रेडिट केही हुन्छ, त्यो नभएको भए भन्ने कुरा भार राखिरहेको नि त, मानसिक रूपमा मनोगत रूपमा राख्ने कुरा हो।
के नपरेको भए। ओके ल हेर्नु है, मनमा 10 कुरा खेल्ने रहेछ, तर 2 कुरा मात्र बाहिर भन्न मिल्छ, 8 कुरा दबाइराखेकै हुन्छ, दबायो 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 अनि कहाँनिर कुन कुरा के बनेर निस्किन्छ थाहा नहुने रहेछ क्या। अनि हामीले भन्दा एङ्जाइटी भन्छौँ, डिप्रेसन भन्छौँ है, हताश भन्छौँ, डरको भावनाहरू भन्छौँ, निद्रामा खराब भइराखेको छ। सो त्यो भएर हामीले अलिकति यो बुझ्दै गर्दा चाहिँ यो जिम्मेवारी सँगसँगै हामीलाई एउटा समस्या के भइदिरहेको रहेछ भने, भन्न त भन्थेँ होइन, मैले भन्थेँ नि, म जे हो जे लागिरहेछ भन्न त भन्थेँ, तर सुनिदिने मान्छे पनि त चाहियो नि। हामी सबैलाई कस्तो परिवेश आइराखेको छ भने अहिले अरू मान्छेले आएर दुई कुरा गर्यो भने म सुन्न भन्दा भन्न रुचाउने रहेछु क्या। अलिकति सुन्ने, ल ल ल मैले बुझेँ, सुन, धेरै चिन्ता लिने होइन, यसो गर्ने यो गर्ने ठिक भइहाल्छ नि, हामीलाई भन्नै हतार छ क्या। अनि यसले गर्दा चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा चाहिँ कस्तो समस्या परिरहेछ भने, अब फेसबुकमा हेऱ्यो, मेसेन्जरमा 4000 जना साथी छन्, त्यो हरियो खालको एउटा हुन्छ कि प्यासेन्जर बोक्ने जस्तै मेसेन्जर, सबै हरियै बल्या छन्, बोल्नु कोहीसँग छैन है। भनेपछि साथी कति छन्? मेरो त छन् 3000 साथी छन् फेसबुकमा, 3000। तर मनमा एउटा कुराले च्यापेको 3 हप्ता भइसक्यो, भन्नु कसैलाई छैन, र पनि गर्व गरेको छ फेरि 3000 साथी छन् भनेर। सो त्यो बेला हाम्रो समस्या के भइदियो भने अहिले मनोसामाजिक मानसिक रोगका कुराहरू हामीले कहाँबाट देखिराखेका छौँ भने, हामीले कसैलाई मूल्याङ्कन नगरिकन सुनिदियौँ भन्ने मात्र पनि मान्छेको जिन्दगी बचाउन सक्दो रहेछौँ। तपाईँलाई थाहा छ नेपालमा प्रतिदिन कतिजनाले आत्महत्या गर्छन्? प्रतिदिन 4जना, प्रत्येक दिन
अलि बढी होला,
19 जना छन्।
19 जना
प्रत्येक दिन 19 जनाले आत्महत्या गरिराखेका छन् हो नेपालभरिको, जसमध्ये किशोर किशोरीहरू पनि 4 देखि 5 जना परेका छन् हरेक दिन।
गरिरहेको छ नेपालभरि।
उनीहरूलाई त्यो के अरे व्यवहारको बोझ भएर होइन हजुर, घर व्यवहार सम्हाल्नेदेखि लिएर अन्य बोझ भएर होइन क्या, भावनात्मक समस्याले गर्दा। भनेपछि उनीहरूलाई सुनिदिने मान्छे मात्र चाहिएको छ जसले दोष नलाइकन सुनोस् है। ल हामी आफै ख्याल गरौँ न, मलाई मनमा गाह्रो लाग्दाखेरि म कोहीसँग गएर कुरा भन्न गएँ अरे है, साथीलाई होला, आफन्तलाई होला, मेरो आफ्ना मान्छेहरूलाई होला, त्यो मान्छेले चाहिँ मलाई सुनिदिएको मनपर्छ कि 10 कुरा थपिदिएको मनपर्छ? मलाई दोष नलाइदिएको मनपर्छ कि ए तै त्यस्तै भएर भनेर दोष लगाएको मनपर्छ? दोष नलाइकन सुनिदिए हुन्थ्यो, बरु मलाई त्यो अर्ती उपदेश चाहिएको छैन, सुनिदिए मात्र हुन्थ्यो भन्ने हुन्छ हो। अनि हामी अरूलाई चाहिँ के गर्छौँ? होइन तिमीले भन्दा त मैले 20वटा धेरै भोटो फटाइल्याएको छु, सुन ल ल भयो बुझेँ त धेरै होइन भनेर उसले एउटा कुरा लिएर आएको हुन्छ, त्यसमा 3टा अरू कुरा मिसाएर उसलाई गलत साबित गरेर म जान्ने तिमी सुन्ने भन्ने पारिदिएपछि के हुन्छ, उसले नाइ पनि भन्दैन, व्यवहार पनि गर्दैन। अहिले बालबालिकासँग त्यही भइरहेछ। अनि बालबालिकालाई हामीले यसो भेट्छौँ अनि सोध्छौँ कि के छ बाबा मम्मीसँग कस्तो सम्बन्ध छ के छ भन्दा, ए छोड्दैन, बुझ्दै बुझ्नुहुन्न, अहिले केही बुझ्नुहुन्न, केही त थाहा छैन भन्छ। अनि अभिभावकलाई भेट्यो, के छ बालबालिकासँग कस्तो हुन्छ कुराहरू, उनीहरूको मनमा के बित्छ थाहा छ भन्दा, खै आजकलको बालबालिकाले बुझ्नै गाह्रो, के हो के हो, कहिले के भनेको छ कहिले के भनेको छ, यताबाट बुझ्नै गाह्रो रे, उताबाट बुझ्दै बुझ्दैनन् रे। अब यो दुईटाको बिचमा चपेटामा परेका किशोर किशोरीहरू बालबालिकाहरू कहाँ जान्छन् थाहा छ? बुझ्ने मान्छे खोज्दै कहाँ जान्छन्?
दुर्व्यसन
साथी सङ्गतिमा। अब साथी सङ्गतिमा गएपछि त्यहाँ दुर्व्यसन पनि हुनसक्छ, अनौठा अनौठा कुराहरू पनि हुन सक्छन् होइन, जे पनि हुनसक्छ। सो त्यो भएर हामीलाई अहिले के चाहिएको छ भन्दा चाहिँ मनोसामाजिक सुस्वास्थ्य कायम गर्ने हो भने सुन्दिने मान्छे चाहिएको रहेछ क्या, आफ्ना कुरा नथपिकन है फेरि, किन भन्दा अरूले थपेको हामीलाई सित्तैमिति चित्त बुझ्दैन नि। मलाई के भएको छ सुन्न पहिला, अनि बल्ल तैँले भन्लास् भन्छौँ नि हामी होइन। सो त्यो भएर सुनिदिने मान्छे पनि हामीलाई चाहिएको छ, तर हामीले फेरि बहाना पनि बनाउँदो रहेछौँ, ए अब आफ्नो पीडा हो कहाँ भन्दै हिँड्नु अब दुनियाँलाई, फेरि उसले अर्कालाई भनिदियो भने अनि म कमजोर भइनँ। यो छ क्या हामीलाई यहाँ समाजमा के छ भने म जस्तो मान्छेलाई त पीडा हुन हुँदैन, तनाव हुन हुँदैन, व्यवहार बिग्रिनु हुँदैन, सम्बन्ध बिग्रिनु हुँदैन, अनि मैले गएर कसैलाई भने भने उसले अर्कालाई भन्दैन, इज्जतको सवाल छ नि त यहाँ त। तर मन बिग्रिन चाहिँ भयो नि। सम्बन्ध बिग्रेको कुरा सम्बन्धित ठाउँमा गएर भन्न भएन, तर त्यसले गर्दा पिल्सिन चाहिँ भयो फेरि वर्षौँसम्म। अनि त्यही कुरा प्रस्फुटन भएर अहिले मानसिक रोगका लक्षण चिन्हहरू देखिएका छन्। अनि हामी के भन्छौँ, ओहो के नपुग्दो थियो र सबै कुरा पुग्दै थियो, त्यस्तो मान्छेले पनि आत्महत्या गरेछ है भन्छौँ नि हामी। त्यहाँ केही न केही नपुग्दो छ क्या त्यहाँनिर, कारण त छ होला नि त। सो त्यो भएर हामीले चाहिँ आफ्नो पीडा आफैसँग राख्दा गाह्रो चाहिँ हुने रहेछ है। कसैले सहयोग गरिदिए त सजिलो हुन्थ्यो नि भन्ने पनि छ मनमा, तर तरले रोकिरहेछ। ल अब तर पछि भन्नुहोस् त के के हुन्छ होला? यो हामीलाई थाहा नभएको पनि होइन, थाहा छ नि होइन, आफूलाई छ आफ्नो पीडा आफैसँग, कहाँ दुनियाँलाई भन्दै हिँड्ने भन्छौँ। र सबै कुरा भन्नुहोस् भनेको पनि होइन है, मैले फेरि सबै कुरा भन्नुपर्छ भनेको पनि होइन, तर भन्न मिल्ने कुराहरू पनि केही बाधाहरूले गर्दा अहिले रोकिनु परेको छ कि हामीलाई। ल त्यो बाधाहरू के के होला? हजुर सुन्दिने मान्छे छैनन्? अस्ति एउटा विद्यालयमा गएको थिएँ म, चितवनमा एउटा कार्यक्रम गर्दै थिएँ, अनि एउटा नानीलाई सोधेँ कि नानु तिम्रो मनमा त अहिले यो किशोर अवस्था आइरहेको छ, यसै पनि मन उथल पुथल हुन्छ, चाहिने नचाहिने कुराहरू खेल्छ, एउटा डन्डीफोर आयो भने पनि साथीले ओइ तेरो त बिहा हुन्न भनेर भनिदिन्छ, अनि त्यसपछि रातभरि निद्रा लाग्दैन होइन, नराम्रो देखियो भनेर। अनि यस्ता कुराहरू के के गर्छौ तिमीले कोसँग कुरा गर्छौ भनेर मैले सोधेको थिएँ कि स्कुलमा गएर। अनि त्यो नानीले के उत्तर दिइन् भने सुन्नुहोस् एकचोटि मजाले सुन्नु है। मेरो त खासै घरमा कोही पनि हुनुहुन्न, मम्मीसँग बस्ने हो भनेर भन्यो। अनि हुन्छ नि त मम्मीसँग त कतिपय कुरा सेयर गर्न मिल्ला नि त भन्दा, ए बुझ्दै बुझ्नुहुन्न भन्थ्यो। साँच्चै बुझ्नुहुन्न भने उसले एउटा लाइन भन्यो क्या। उसले के भन्यो भन्नुहुन्छ भने, खै सर के भन्नु, मेरो त बाबा कतारमा मम्मी हतारमा भनेको। भनेको बाबा बाहिर हुनुहुन्छ, अब कति कुराले मिल्दैन, मम्मीलाई फुर्सदै छैन भन्नु खोजेको कि उसले। बाबा कतारमा आमा हतारमा, आफ्नै हतारो छ, कता कता के के ल ल ल है ल है पुर्याइदिएको छु है भन्यो, पुगेको छ। अनि त्यस्तो बच्चालाई हामीले भेटेर सोद्धा बाफरे यस्तो हुन्छ उनीहरूको कुराहरू, चित्त दुखायो कि चित्त नबुझाएको कुराहरू, दोषै दोष छ मनभरि। त्यही भएर अहिले हामीले विद्यालयमा पनि हामीले यो विद्यालय स्वास्थ्य नर्सलाई पनि मनोसामाजिक यो अभिमुखीकरण गरेर कहीँ त उनीहरूले मनको कुरा यसो बिसाउन पायो, तर फेरि शिक्षकलाई भनिदिनु मिलेन है। यहाँ गाह्रो के छ भने एउटालाई भनेको कुरा अर्कालाई भनिदिने, त्यही शिक्षकले फेरि कक्षामा गएर तिमी त यस्तो भन्थ्यौ अरे, त्यहाँ गएर त्यहाँ मिससँग गएर अब उसलाई गाह्रो पर्यो। सो त्यो भएर हामीले चाहिँ मनोसामाजिक सहयोग गर्ने हो भने पहिलो कुरा चाहिँ म फेरि पनि भन्छु तपाईँहरूलाई, गोपनीयता चाहिँ हुनुपर्छ है, गोपनीय चाहिँ हुनुपर्छ। भोलि बिहान आज विश्वास गरेर भन्ने, भोलि गएर अर्कालाई भनिदियो भने त जिन्दगी भन्दैनौँ नि त हामी त। सो पहिलो कुरा चाहिँ गोपनीयता, दोस्रो कुरा सक्रिय सुनाइ, भन्न हतार नगर्ने सुन्न हतार गर्ने रे क्या। यसो ख्याल गर्नु त हामी भनेर जित्छौँ कि सुनेर जित्छौँ सम्बन्धमा? ल श्रीमान श्रीमतीकै सम्बन्ध हेरौँ न, तर मन चाहिँ के गर्न लाग्छ, जति त्यो तातेको छ भने पनि, जति त्यहाँ कुराकानी तातेको छ भने पनि अब ठुलो स्वरै गरेर हुन्छ कि अलिकति चिच्चाएरै हुन्छ कि वा ऊ रोकिने बित्तिकै बास अब त किन छोड्छु र म, होइन, रोकियोस् मात्र दोस्रो मान्छे हामीलाई हतार हुन्छ बोलिहाल्नको लागि। सो त्यो भएर साँच्चीकै सम्बन्धमा जित्ने हो भने ल भन्नुहोस् त, अर्को मान्छेलाई बुझ्नको लागि हामीले बोलेर जित्छौँ कि सुनेर बुझ्छौँ? बुझ्नु पर्छ, संवाद पनि गर्न सक्छौँ। के गरियो भने जितिन्छ होला? अन्दाज कि संवाद? संवाद गरी जित्यो नि त, सोधे जित्यो नि त। मैले ए गुन्मी मलाई थाहा छ तपाईँ भनेपछि पक्कै यहाँ हुनुपर्छ, नहुन सक्छ क्या। हामी के गर्दो रहेछौँ भन्दा मलाई हाराहारी थाहा छ, मै जान्ने हो, उसको मन पनि मै सम्हाल्छु भन्दो अनि कुरा बिग्रिने रहेछ क्या। सो त्यो भएर साँच्चीकै कसैलाई सहयोग गर्ने हो भने सुनेर जितौँ रे, अनि सुनिसकेपछि बोल्नुपर्ने दुई कुरा छन् भने मात्र बोलौँ क्या। हामी त 10 कुरा बोल्यो, दुई कुरा सुन्यो, अनि त्यसपछि के का नै गऱ्यो भनेर बाटो लाग्दो रहेछौँ। अनि अर्को मान्छेले के भन्छ, तिमीले भनेको कुरा त ठिकै हो, तर हेरौँला सोचौँला गरौँला भन्छ, बाटो लागिदिन्छ क्या। सो त्यो भएर फेरि पनि मेरो एउटा आग्रह चाहिँ तपाईँहरूलाई के भने, आफ्नो सम्बन्धमा बालबालिकासँग, छोरासँग, छोरीसँग, आफ्नो पार्टनरसँग, हस्बेन्ड वाइफसँग पनि सुनौ, सुन्नुले जित्ने रहेछ क्या। त्यो मनमा के चलिरहेछ भन्ने कुरा त उसलाई मात्र थाहा हुन्छ नि त। मलाई के लाग्छ भने म दिनभरि काम गरेर आएको छु, तिमीलाई त के नै होला र गाह्रो साह्रो भनेर हामी कामहरू भनिदिँदो रहेछौँ। त्यसले गर्दा झन् गाह्रो परिरहेको पनि हुनसक्छ क्या। एउटा विधि छ मन जाँच्ने, जाँचौँ त, एउटा मनको एक्सरे गर्ने विधि छ क्या, गरौँ है। म अहिलेसम्म के के भयो त्यो पनि भन्छु है, फेरि बिर्सिन सक्छ हामी के गरिरहेछौँ भनेर। अहिलेसम्म चाहिँ हामीले अलिकति हाम्रो मन कसरी चल्ने रहेछ, किन हामी ज्ञानी मात्र भएर नपुग्ने रहेछ, ध्यानी पनि हुनुपर्ने रहेछ, अनि समाज र मनको सम्बन्ध के हुने रहेछ, उता गाह्रो हुँदा यता पनि गाह्रो पर्यो नि त, त्यो कुराहरू छलफल गऱ्यौँ र एउटा सानो विधि पनि गऱ्यौँ, श्वास प्रश्वासको ध्यानको विधि। कुन चाहिँ विधि थियो? 1 2 3 वाला है त, 1 2 3, यो चाहिँ विधि गऱ्यौँ। र अब चाहिँ हामी एउटा मनको एक्सरे गर्दैछौँ। र यो एक्सरेमा फेरि फाइदा के छ भने यसको एक्सरे गर्ने पनि आफै हो, डाक्टर पनि आफै हो, औषधि पनि आफै हो, उपाय पनि आफै हो, व्यवहार पनि आफै हो। जाँचौँ ल। यो जाँच्नको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा सबैजना उठ्नुहोस् त एकचोटि। हामी मनको एक्सरे गर्दैछौँ यही हातबाट चाहिँ। कसरी गर्ने भन्दा म भन्छु है, यो कान्छी औँला भनेको चाहिँ 1 भयो, बुढी औँला भनेको चाहिँ 5 भयो है। म सोध्छु है त, कान्छी औँला भनेको 1, बुढी औँला भनेको 5।
कान्छौला भनेको चाहिँ अलि राम्रो राम्रो धेरै छ, अलिअलि त कमसेकम त छ पनि भन्ने। 5 भनेको गजब हो भने अब तपाईँले यही हातलाई हेरेर अङ्क दिनु पर्यो, आफ्नो मनको अवस्थाको अङ्क भन्नु पर्यो, मुखले भन्नु पर्यो है त। ल अब हात तल राखौँ अनि मुखले भन्नु है, यत्तिकै। ठिक छ, एक पनि हुन पायो है, हुन नपाउने होइन फेरि, त्यो अधिकार चाहिँ छ हामीलाई। आफ्नो मन त आफैले चाहे जस्तो हुन त पाउनु पर्ला नि हजुर। दशमलव पनि हुन पाए, मेरो त 3.5 छ भन्ने पनि हुन पायो। ल भनौँ त हजुर, सरको कति?
मेरो ठिकै छ, 4 छ।
4। हजुरको 3। ओके 3। दशमलव पनि हुन पायो, 5 छ।
मेरो त पाँचै छ सर।
गजब, अहिले नाच्नुपर्छ है सर अहिले। ओके, यता पछाडिबाट ऱ्यान्डम 3, ओके 4, 3 पोइन्ट 3.5, 3.5। ओके यता हजुरहरूको कतातिर? यो भनेको बिजोग, यो भनेको गजब हो भने कतातिर छ? बिचो बिचोतिर छ कि?
भनिदिनुहोस् भनिदिनुहोस्।
भनिदिनुहोस् न। यहाँ बेचो टिप्दा भन्नु।
5। ओके अनि यस्तो है, अघि 9 बजेसम्म त 4 थियो, एउटा फोन आयो, त्यसपछि 3मा झऱ्यो भन्न पनि पाइयो है। हो नि त खासमा त है त। हस्, thank you so much. बसौँ। ऱ्याकमा गएर जुत्ता लाएर कुदिदिनु भएछ, राति नै हिँडिदिनु भएछ। डाक्टर साहबले के भन्न बिर्सिनु भएछ भन्दा हिँड्न त हिँड्ने, तर हिँड्नुभन्दा अगाडि म हिँडेँ भनेर कसैलाई भन्नु है भनेर चाहिँ बिर्सिनु भएछ कि। ओ अनि त्यो डाक्टर साहबले नै सुनाउनु भएको केस हो कि कहिलेकाहीँ। त्यही भएर हामीले चाहिँ उपाय दिँदा पनि हामीले कम्प्लिट उपाय दिउँ रे कि बालबालिकालाई या किशोर किशोरीलाई तिमीहरू यस्तो सङ्गतिमा नलाग है भनेर भन्ने हो भने तपाईँले के गर्नु पर्यो थाहा छ? उनीहरूको मनमा जुन कौतूहलता हुन्छ नि त्यो तपाईँले चाहिँ सुनिदिनु पर्यो। म पनि सुन्दिनँ, उता पनि नजारे, अनि यो सम्भव हुन्छ? म पनि सुन्दिनँ, त आइज मात्र म तँलाई गाली गर्छु, अनि अरूको सङ्गतमा पनि नजा। अब उसले के भन्छ? जान जान्छ, अनि यता आएर के भन्छ? होइन होइन गएको छैन, मैले कसैलाई भेटेकै छैन, आज कति धेरै होमवर्क थियो त्यही भएर साथीको गएर कति धेरै गरे हो, किन यता त गाली खाइन्छ। सो त्यो भएर हामीले उपाय पनि दिन सक्नुपर्छ है। कहिलेकाहीँ हामी के भन्छौँ, ह्या तनाव लिने होइन क्या, ह्या सर तपाईँ अलिक धेरै सोच्नुहुन्छ क्या, तनाव लिने होइन, कसरी कसरी? सो त्यो उपाय चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, किनकि यहाँनिर केही न केही सन्देश चाहिँ लुक्या हुन्छ है। म 2मा छु भने आज गएर ठुला ठुला निर्णय त गरिनँ मैले भनेर बुझ्दा भयो, म विचलित छु नि त पहिले। म 5तिर छु भने पनि अलिकति हतोत्साहित हुन्छु कि क्या हो, ला कमिटमेन्ट गरिदिन्छु कि क्या हो भनेर पनि बुझ्नुपर्ने चाहिँ। ल यो चाहिँ बुझौँ है।
हाम्रो पाँचौँ स्थान दिने एकजना मात्रै हुनुहुन्थ्यो, उहाँसित पनि नभएको के रहेछ, अरूले पाँचौँ ठाउँ मैले
ए गजब गजब, सरले 5 भन्नुभएको थियो होइन, मन एकदम फुरुङ्ग आनन्द भनेर। के के भएको कारण 5 के छ?
छोरा छन्, छोरी छन्, नाति नातिनी छन्, बेसैसित सम्पन्न साथी छ सर, त्यसरी पाँच भयो।
हस् धन्यवाद। ल भनेपछि सरको 5को इन्डिकेटर सूचक र हाम्रो 5को सूचक फरक हुन पायो है। है यही नै विशेषता हो क्या हाम्रो। हामी कहिले के भन्छौँ भन्दा तिमी हामी एउटै लेभलको, जागिर पनि उस्तै उस्तै खाएको, आज हामी दिनभरि सँगै छौँ, मेरो मन 4.5मा छ भने तिमी कसरी 2 हुन सक्छौ भन्छौ कि होइन, ऊ एक पनि हुन पायो क्या। यो अधिकार चाहिँ छोडिदिउँ है। सो हामीले के बुझ्नु पऱ्यो भन्दा तनाव भन्ने बित्तिकै आवश्यकता भनेर बुझाउन। अब पैसा छैन तनाव भन्छौँ नि, आवश्यकता के हो त? पैसा चाहिएको थियो, व्यवहार मिलाउनु परेको थियो। अब तनाव भन्ने बित्तिकै ह्या मलाई त यहाँ यो घरको मान्छे देखेर रिस उठ्छ भन्छौँ नि हामी, यो सामाजिक परिवेशमा आउँछ कि हामीले कतिपयजना कस्तो पनि भेट्छु भने मैले ह्या मलाई त त्यो मान्छेको बारेमा कुरा गरेँ कि एलर्जी हुन्छ अरे भनेपछि परिस्थितिले गाह्रो पारिरहेको छ कि मनस्थितिले? त्यो मान्छे के गर्ने त, एलर्जी होस् भनेर गाउँ छोडेर जाने त मेरा लागि होइन होला नि त, ऊ त गाउँमै रहन्छ उस्तै पऱ्यो, दिनदिनै देख्नुपर्छ। सो त्यो भएर हामीले के चाहिँ नपुग्या हो, मेरो आवश्यकता के हो भनेर पनि सोध्ने गरौँ है। किन भन्दा तनाव भन्ने बित्तिकै केही न केही अपुग नपुग हुने रहेछ क्या, अनि त्यो एउटा आवश्यकता चाहिँ लुकेको हुनसक्छ है, त्यही भएर यस्तो भनिन्छ क्या। ल यसलाई खाली ठाउँ भरौँ त। होइन मैले रहेनछ लेखाएको छैन है, तपाईँलाई जिम्मा छोडिदिएको छु।
सोचे चाहिँ जिन्दगी बनाउन सकिन्छ यदि व्यवहार गर्ने हो भने। व्यवहार चाहिँ आउँछ, क्रिया चाहिँ आउँछ है। हामी यत्तिकै बसेर चाहिँ सोचे चाहिँ ल नहुँदो रहेछ, क्रिया चाहिँ गर्नुपर्ने रहेछ क्या। अब क्रिया गर्दा के के ख्याल गर्ने, अघि मैले तपाईँहरूलाई देखाएको थिएँ। सोचे चाहिँ जिन्दगी बनाउने नै हो भने यत्रो चिज चाहिन्छ। समय, स्वीकार्यता, स्रोत, साधन, सिप, धैर्यता। जस्तै मेरो कपडामा हिलो लाग्यो, ल मेरो कपडामा हिलो लाग्यो, मैले के सोचेँ, यो सफा भइदिए हुन्थ्यो। सोच्नु पाइयो, मेरो कपडा त सफा भए हुन्थ्यो नि भन्ने। अब हेर्नु, यी चिज नभइकन म त्यो सफा कपडा लाउन सक्दिनँ अरे क्या। मलाई समय चाहियो, त्यो पुस्नको लागि पानी चाहियो, सिप पनि चाहियो, यो कसरी फाल्ने हो थाहै छैन, रगडेर हो कि भनेर झन् फोहोर गर्छु कि मैले। सो त्यो भएर सोचे चाहिँ बनाउने हो भने चाहिँ यो कम्तीमा पनि संस्कार, स्रोत, साधन, समय, धैर्यता चाहिँ हामीलाई चाहिने रहेछ। अब के बुझ्नु पर्यो, जब जब तनाव हुन्छ यसले चाहिँ के सन्देश बोकेर ल्यायो, यसले के आवश्यकता पुर्याएन मेरो भनेर प्रश्न गर्ने गरौँ। जस्तै कपालै चिलायो भने पनि ल भन्नुहोस् त के हुनसक्छ त्यसको सन्देश? एकदम चिलायो कि कपाल, यसको सन्देश के हो? जुम्रा पऱ्यो कि चाया पऱ्यो कि नुहाउनु पर्ने पो भएछ, होइन बिहानै नुहाएको हो अहिले फेरि चिलायो भने पनि त्यहाँ कारण हुन्छ सन्देश। हजुर, एलर्जी भयो कि होइन, अब राम्ररी पखालिएन कि, ल हेर्नु है, केही न केही अपुग नपुग चाहिँ हुने रहेछ है त। ल तपाईँहरूलाई एउटा प्रश्न, यो मनोसामाजिक सहयोग भनेको यही हो है। आज हामी जुन एकदमै विषयमा फोकस गरिरहेछौँ, मनोसामाजिक सहयोग, मनोसामाजिक मन र समाज भन्ने। हामी आँखा बिजाउँदा के गर्छौँ? अब हामी अन्तिम अन्तिमतिर छौँ है। के गर्छौँ आँखा बिजायो भने? मिच्छौँ। के किरा पऱ्यो भने निकाल्छौँ। निकाल्न सकिएन र वरिपरि कोही छन् भने सहयोग, नचिनेकै मान्छे भने सहयोग माग्छौँ हो। ए लौ न हेरिदिनुहोस् त, सुन्नुहोस् त हजुर भनेर हामी सहयोग माग्छौँ। सहयोग माग्दा साथीले के भनिदियो भन्दा, ओहो तपाईँको त यो काँटाको छेसको जस्तो के गडेको रहेछ, मैले निकालिनँ भयो रगत आउन सक्छ, मैले सक्ने अवस्था रहेन भन्यो भने तनाव हुन्छ। अनि हामी के गर्छौँ, कहाँ जान्छौँ? अस्पताल जान्छौँ हो। किन? नगए के हुन्छ? झन् इन्फेक्सन हुनसक्छ, आँखाको गेडीमा केही हुनसक्छ होइन। हामी सचेत छौँ नि है। तर आँखा बिजाउँदा हामीले सहयोग माग्नेले चाहिँ हामी मन बिजाउँदा चाहिँ के गर्छौँ? हामी झट्टै झट्टै सहयोग माग्न अलि अलि हिचकिन्छौँ नि होइन। मनको सहयोगमा चाहिँ मनोसामाजिक भने यही हो क्या, कसरी सहयोग गर्ने भन्दाखेरि चाहिँ सुन्नु है, यो अन्तिम अन्तिम हो लगभग। जस्तो आँखा बिजाउँदा चाहिँ सके आफै, नसके साथी, त्यो पनि नभए अस्पताल, क्लियर छ हो। हातै भाँचिए पनि त क्लियर छ नि त होइन। सके यसो मलमपट्टि, ओहो शून्य क्लिनिक, होइन तपाईँ त पाल्पा जानु पऱ्यो, मिसन जानु पऱ्यो, के होला गल्याङ जानु पऱ्यो, कुद्यो है त। तर मन बिजाउँदा हामी के गर्दो रहेछौँ भने सके आफै, नसके यसो साथीभाइ घर परिवारसँग मलाई त गाह्रो साह्रो भएको थियो, त्यहाँसम्म चाहिँ पुग्दो रहेछौँ। त्यहाँबाट पनि भएन भने फेरि आफैतिर फर्किँदो रहेछौँ क्या। म यस्तै भएर होला, मेरो त वरिपरि कोही पनि छैनन्, सहयोग पनि भएन, त्यहाँभन्दा माथि नजाँदो रहेछौँ। सो त्यो भएर अस्तिभन्दा हिजो गाह्रो भयो, हिजोभन्दा आज गाह्रो भयो भने त सहयोग लिनु पर्ला नि त। सो त्यसैले अहिले विभिन्न उपायहरू छ। तपाईँको हातमा फोन छ भने तपाईँले नेपाल सरकारको हटलाइन नम्बरहरू छ, जहाँनिर फोन गरेर फ्रीमा आफ्नो मनको वेदनाहरू पोखेर सहयोग लिन सक्नुहुन्छ। त्यस्तो फोन नम्बरहरू पनि छ, टोल फ्री, पैसा लाग्दैन त्यसमा। सो त्यसैले गर्दा आँखा बिजाउँदा आत्तिने हामी मन बिजाउँदा आत्तिएनौँ भने पछि मनको रोग भएर निस्किने रहेछ क्या। कतिले के भन्नुहुन्छ, ह्या छोडिदिनुहोस्, मलाई अहिलेबाट हो र 10 वर्षदेखि झेलाएको छु मैले, त्यत्रो बोकेर हिँड्दैछु, कम्ती समस्या छ मलाई। अब त्यो त मनको रोग भएर निस्क्यो निस्क्यो नि त पछि गएर त बिसाउनु त पर्छ नि त्यो बारी त। सो त्यो भएर हामीसँग आँखा छ भने आँखा पनि बिजाउँछ हजुर, भएर त आँखा बिजाएको हो नि त। हाम्रो सिङ बिजाउँछ र? छँदै छैन होइन। सिङ भएको पुच्छर बिजाउँछ र? छैन नि त। सो त्यो भएर जे छ त्यसमा समस्या पनि हुन्छ, त्यसको काम पनि हुने रहेछ क्या। मन छ र त बिजाएको हो नि त, मनै नभए त के बिजाउँ। त्यसैले मनका डाक्टरहरू पनि छन्, मनोविदहरू पनि छन्। तपाईँहरू सबैजना मनको डाक्टर खोज्दै जानु भन्न खोजे होइन। मन मिल्ने साथी जसले तिनवटा कुरा गरोस्, एउटा गोप्य राखिदियोस्, त्यो कुरा अरूलाई भन्दै नहिँडोस्। अर्को मजाले सुनोस्, मेरो नसकिँदासम्म सुनोस् क्या, उसले आफ्नो नथपोस्। अनि म यति नै हो भनेपछि बल्ल उसले दुई चार कुरा भनोस्। र अर्को चाहिँ मूल्याङ्कन नगरोस्। हामीलाई मूल्याङ्कनको डर हुने रहेछ क्या, भन्न त भन्थेँ अनि तर भोलि बिहान अन्त कतै गएर अनि त्यो मान्छे त कस्तो राम्रो हुनुहुन्छ, राम्रो ए अस्ति आएर मलाई यो कुरा सेयर गरिरहेको थियो, यस्तो सानो कुरा त मलाई आएर यहाँ सहयोग मागेको थियो, त्यस्तो मनको कमजोर रहेछ, के राम्रो भन्नु भनेर भनिदिने हो कि भन्ने डर। सो त्यसैले हामीले तिनवटा कुरा मात्र गऱ्यौँ भने हामीले साँच्चीकै आत्महत्यादेखि लिएर अन्य मानसिक रोगहरूबाट मान्छेलाई बचाउन सक्दो रहेछौँ क्या। फेरि पनि भन्छु म तिनवटा कुरा। पहिलो कुरा गोपनीयता, दोस्रो कुरा
सक्रिय सुनवाई।
एउटा मुख छ दुईटा कान छ क्या, धेरै सुन भन्न खोजे हो, सक्रिय रूपमा सुन्ने। र तेस्रो चाहिँ मूल्याङ्कन। अर्काको जुत्ताले, उसले लगाएको जुत्ताले उसको खुट्टाको कुन औँला च्यापिएको छ भनेर जान्ने भएर नभनौँ क्या, थाहा हुन्न क्या, उसैलाई सोधौँ न होइन कुन औँला च्याप्या छ भनेर। हामी के भन्छौँ, ओहो नयाँ जुत्ता लाउनु भएछ तपाईँको त भाग्य, हाम्रो त भन्छौँ, उसलाई त्यही खुट्टा च्यापिरहेको हुनसक्छ फेरि। सो त्यसैले मूल्याङ्कन चाहिँ नगरिदिउँ। यो तिनवटा मात्र गऱ्यौँ भने हामीले धेरै जीवन बचाउन सक्ने रहेछौँ क्या। अहिले WHOले नै के भनेको छ भन्दा विश्व स्वास्थ्य सङ्गठनले एडिक्सनमा जाने सबभन्दा मूल कारण भनेको नो कनेक्सन हो भनेर भनेको छ क्या। म फेरि भन्छु है, कनेक्सन भएन भने मान्छे एडिक्सनमा जान्छ अरे क्या। नेपालीमा कनेक्सन भनेको सम्बन्ध र आत्मीयता भएन भने त्यो मान्छे पछि गएर दुर्व्यसनमा जाने सम्भावना देखियो अरे। नत्र सबै धनी मात्र हुने भए त सबै धनीहरू दुर्व्यसनमा हुन्थ्यो होला, सबै गरिब मात्र हुने भए त गरिबहरू सबै दुर्व्यसनमा हुन्थ्यो होला नि त। कस्ता मान्छे दुर्व्यसनमा गएको देखियो भने जोसँग मनका कुरा गर्ने मान्छे कोही पनि छ, उस्तै पऱ्यो, उसको लागि घरमा गाडी छ है, कलेज स्कुल पुर्याइदिने ड्राइभर छ, उसलाई सबै परिपुर्याइएको छ, ल्यापटप आइफोन यो त्यो सबै परिपुर्याइएको छ, सुनिदिने मान्छे छैन। कसलाई खोज्नु पऱ्यो? साथी खोज्नु पऱ्यो। साथी जस्तो पनि भेट हुन पाइयो। त्यही भएर कि तपाईँले किचकिच सुन्न रेडी हुन पर्यो, नत्र के हुने रहेछ त्यो मनको भडास त त्यो मान्छेले, त्यो बालबालिकाले, त्यो किशोर किशोरीले, हामीले पनि कहीँ न कहीँ न गएर त निकाल्ने नै रहेछौँ क्या। सो त्यसैले गर्दा फेरि पनि म भन्छु सुनेर जितौँ, बोलेर हामी जित्न खोज्दो रहेछौँ क्या। मलाई थाहा छ, मैले यस सम्बन्धी पढेको हो। हामी अब साइकोलोजिस्ट भएर त हामी सुन्ने हो, हामीले 8 वर्ष सुन्ने कसरी भनेर पढेका छौँ, सुन्ने र प्रश्न कसरी गर्ने, कुन प्रश्न गऱ्यो भने चाहिँ ठ्याक्कै मनको काँडा चाहिँ ठ्याक्कै निकालिन्छ भनेर। सो त्यही भएर एउटा गीत छ क्या, तपाईँले सुन्नुभयो होला, के अरे अरूलाई धानको पात मायालाई पानको पात भनेर। अब यो पानको पातमा एउटा कुरा लेखाएको छ, राम्ररी घोरिएर पढौँ त, अलि ध्यान दिएर हेर्नु होला है, कम्तीमा 20 सेकेन्डसम्म हेरिराख्यो भने देखिन्छ, झिमिक झिमिक नगरौँ। म लास्टबाट चेक गर्छु है, देखिन्छ कि नै। लास्टबाट देखिएको छैन? अलि सानो आँखा बनाएर ट्राई गरौँ त, रातो रातो छ होला अलिअलि। अब हेरौँ त, देखियो। अब ठुलो आँखा बनाए पनि हुन्छ। यो वास्तविकता है, मन नबुझेको कुरा गर्न मान्छे खोज्दै हिँड्छु, कायर हो, त्यति पनि नसक्ने मान्छे हो, आजसम्म भएको छैन, यत्रो 50 वर्ष भयो भन्दै हामी हट्ठी हुँदै रहेछौँ। तर कहिलेकाहीँ चाहिँ हो त हो, भयो त भयो भन्ने स्वीकार्यता चाहिँ अलि नआउने रहेछ क्या। त्यो भएर नसक्दा नै हो सहयोग लिने। कसरी थाहा पाउने त नसक्दा भन्ने हो भने तपाईँले दाँतलाई सम्झिनु भए हुन्छ। मानसिक स्वास्थ्यलाई राम्रो गर्ने हो भने दाँत सम्झे हुन्छ है। तपाईँले धेरै कुरा सम्झिन गाह्रो होला आज मैले भनेका कुराहरू। यो दाँतलाई सम्झिनु भयो भने दाँत दुख्दाखेरि हामी कति आत्तिन्छौँ हो, तर त्योभन्दा बढी आत्तिने चाहिँ आँत दुख्दा पनि हुन्छ, फेरि मन दुख्दा पनि त्यो अर्कै खालको दुखाइ हुन्छ क्या। अब मैले के भन्न खोजेको भने तपाईँले हप्ता दिन दाँत माझ्नु भएन भने के हुन्छ? एक महिना माझिएन भने, 5 महिना माझेन भने, उस्तै परे सामाजिक रूपमा पनि हामी हेलमेल हुन कसैको अगाडि जानु सक्दैनौँ, हो? हजुर, ओके। तपाईँले के बुझ्नु पर्यो भन्दा आफ्नो मनको ख्याल गर्ने भनेको तपाईँले साँच्चीकै मनोसामाजिक सुस्वास्थ्य चाहने हो भने दाँत माझे जस्तै हो, दिनदिनै माझ्नुपर्छ, दिनदिनै लगानी गर्नुपर्छ। दिनको 10 मिनट त आफ्नो मनको शान्तको लागि, आफ्नो मनका लागि चाहिँ छुट्याउनु पर्ने हुन्छ। नत्र होइन होइन म त बुझेन छ क्या, त्यो किताब पहिला मिला, त्यो झोलामा राख, अनि बल्ल जहाँसुकै जा जेसुकै गर भन्ने भएछ। बिचरा त्यो बाबु टोइलेट जान लागेको रहेछ, च्याप्प छोपेर पहिला झोला मिला, टोइलेट जान लागेको बच्चालाई कि खै मलाई त याद पनि भएन भन्नु हुन्छ नि। सो त्यही भएर राम्रा कुराहरू राम्रै माहौलमा चाहिँ गर्नुपर्ने रहेछ कि हामी एउटा तात्ने अर्को तात्ने गरिरहेको हुन्छौँ, तर पुरुष र महिलामा यो मनोविज्ञान फरक हुन्छ। एउटा परालको आगो हुन्छ, अर्को फलामको आगो हुन्छ। बुझ्नु भएको छ यो? थाहा छ? एउटा के हुन्छ भने तात्न थालेपछि चुइँ तात्यो, तातेर अब चिसिन थालिसक्यो। खास गरी महिलाहरूको हकमा चाहिँ इमोसनल यस्तो हुन्छ कि यो खास महिनावारी पनि हुने हर्मोनल कारणले गर्दा पनि अप एन्ड डाउन हुन्छ। पुरुषहरूको चाहिँ टेस्टोस्टेरोन भन्ने मात्र हर्मोनले गर्दा एउटा एउटै स्थिर स्थिर खालको हुन्छ कि एउटा तातेर चिसिन लागिसक्यो, अर्को चाहिँ बल्ल ताते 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 गइरहेछ। हजुर, सो त्यही भएर तातेको बेलामा सन्देशका कुराहरू चाहिँ अलिकति नगरौँ। आजको सेसनको अन्तिम कुरा हो, तर मैले यसलाई मनोसामाजिक सहयोग भनेको आज गएर तपाईँले आफ्नो नजिकको मान्छेलाई ल आज तिमी बोल म सुन्छु भन्नुभयो भने त्यही हो मनोसामाजिक सहयोग। किशोर किशोरीहरूलाई पनि सुनिदिने मान्छे चाहिएको छ, हामीलाई पनि त सुनिदिने मान्छे चाहिएको छ नि त। मूल्याङ्कन नगरिकन है, फेरि दोष नलाइकन ए यस्तो पनि भएछ है, ठिकै छ, मान्छे हो, हुन पायो नि त, हुन्छ, त्यस्तो केही पऱ्यो भने फेरि भन न, आहा यति पाउँदा भगवान् पाएछ हुन्छ। सो त्यही भएर उपाय छ, हामीले सुनेर साथ दिउँ। अनि हामीले एउटा गल्ती के गर्दो रहेछौँ भने कहाँ हाम्रो बिहे भएको त 20 वर्ष भइसक्यो, तपाईँले मलाई बुझ्नु पर्दैन, मलाई यसो हेरेर मलाई यस्तो गाह्रो छ भन्ने कुरा भन्छौँ क्या, बुझिँदैन, नभन्दासम्म बुझिँदैन। चाहे जतिसुकै सम्बन्धमा भए पनि नबोल्दासम्म अर्को मान्छेले नबुझ्दो रहेछ क्या। अनि हामी के गर्छौँ थाहा छ? भन्दैनौँ, आज भनेन, भोलि भनेन, पर्सि भनेन, 3 दिनदेखि विचार गरिरहेको थिएँ, अह तिमीले बुझेनौ भनिदिन्छ, त्यो डुवा पर्छ कि मान्छे। ओहो, अनि पहिले भन्नु पर्दैन त भन्छौँ नि हामी। सो त्यही भएर भनेर जितौँ है, कुरा चपाएर होइन कि बोलेर जितौँ क्या। र हामी सबैलाई मनको भारी बिसाउने कतै न कतै चौतारी चाहिँ चाहिरहेछ। कसैलाई मन्दिर जाँदा हुन्छ, कसैलाई भजन कीर्तन गर्दा हुन्छ, कसैलाई ध्यान गर्दा हुन्छ, कसैलाई साथी भेट्दा हुन्छ। सो त्यो चौतारी चाहिँ मेरो के हो, कहाँ हो त्यो चौतारी, यसो ख्याल गर्दै गरौँ। यो पनि हुन्छ हामीलाई, तर उपाय चाहिँ थाहा नहुन पनि सक्छ है। यो पिरको पोको चाहिँ फुकाउने धोको हुन्छ क्या, कति बोकेर हिँडौँ, कति कहिलेसम्म तनाव लिउँ, यहाँ भनिदिउँ बरु आनन्द भन्ने, तर उपाय चाहिँ चाहिने रहेछ। कसरी त मनमा डर हुन्छ नि भन्ने, ला के ठान्ने हो कि भन्ने पनि हुनसक्छ। अब तपाईँहरूलाई कसैले बुझ्दैनन्, कसैले बुझ्दैनन् मलाई त भन्ने लाग्छ भने चाहिँ जित्ने कुरा चाहिँ के हो भने अरूको चाहिँ सुनौ, आफ्नो चाहिँ सुनाऊ। अरूलाई सुन्यौँ भने बल्ल बुझ्न पाउँदो रहेछौँ, उसलाई सहयोग भयो नि त दोस्रो व्यक्तिलाई। आफूलाई चाहिँ गाह्रो हुँदा आफ्नो चाहिँ सुनाउने गरौँ। कहिलेकाहीँ साथीसँग चाहिँ यत्तिकै ल आज एउटा कुरा गर्नु थियो तिमीसँग भनेर मजाले भेटेर कुरा गर्न पनि पाइयो, अनि तिमीलाई पनि त्यस्तै गर्दा म सुन्छु है भन्न पनि पाइयो क्या, जहाँ पनि साथीमा, सम्बन्धमा। र पहिलो कुरा चाहिँ यो लडाइँ चाहिँ आफैसँगको हो है। हामी बाहिर समाजभन्दा बढी द्वन्द्व कहाँ गर्छौँ थाहा छ? मनमा गर्छौँ है। यसो गर्छु भने होइन नि, यसो गर्छु, नै यो गरिनँ, आज गरिनँ, भोलि गर्छु भयो, यो द्वन्द्व चलिरहेको हुन्छ क्या। तपाईँले यसो ख्याल गर्नुभयो भने हाम्रो 80% कुराकानी हुन्छ नि मनोसंवाद हुने रहेछ क्या, यहाँ 20% मात्र बाहिर हो। सो त्यही भएर यो लडाइँ चाहिँ आफैसँग हो। गाह्रो छ भने स्वीकार्यो भने जित्यो हो त, अब छैन त के गरौँ त भन्ने मान्छेले जित्छ क्या, ए छैन अब यस्तै हो त यी। जस्तो कहिलेकाहीँ चाहिँ अलिकति पैसा चाहिएको थियो भन्दा ल ल हेरौँला, विचार गरौँला भन्दा तनाव हुन्छ कि होइन मसँग त छैन, यी छैन मै खोजिराखेको छु भन्दा जितिन्छ। सो स्वीकार्यताले चाहिँ हामीलाई अलिकति सहयोग गर्न सक्छ है त। र अर्को कुरा, अन्दाज नगरौँ, संवाद गरौँ। अन्दाज गऱ्यो भने हामीले आफ्नै कहानी चलाउने हो कि फलानालाई यस्तो भयो होला, यति हुँदा हुँदै पनि गरेन त्यसले, अझ कुरा काट्न थालिन्छ अर्कासँग गएर, अर्कोले फेरि त्यति मात्र हो र भनेर अनि फेरि अर्को थपिदिन्छ, दङ्ग पऱ्यो बस्यो। सो त्यही भएर संवाद गरेर चाहिँ जितौँ। र हामीले मानसिक स्वास्थ्यमा सबभन्दा बढी भन्ने कुरा चाहिँ सुने जितिन्छ, बुझे बचाइन्छ। कसैको जीवन बचाउनै छ भने पनि र कोही पनि व्यक्ति, मलाई जहाँसम्म लाग्छ यहाँ हेरेर मैले खास आश गरेको त थिएन है, मलाई यो कालो रङ चाहिँ अझै पनि मन नपर्ने, फेरि कालो ज्याकेट लाएर आउनु भएको छ कि कतिजनाले, अनि त्यसले गर्दा मलाई अहिलेबाट यो कस्तो सफोकेसन भए जस्तो भइरहेको छ कि भनेर मैले भनेँ भने तपाईँहरूलाई कस्तो लाग्छ कालो लाउनेहरूलाई? कालो देख्यो कि मलाई चाहिँ पारा तात्छ भनेर मैले भनेँ भने कालो लाउनेहरूलाई के लाग्छ त, कस्तो मूल्याङ्कन गरे कि मैले कालो लाएँ त लाएँ, तपाईँलाई के भन्ने हुन्छ नि त। सो त्यही भएर मूल्याङ्कन गरेको कसैलाई पनि मन नपर्दो रहेछ क्या, बुझ्दै हुन्थ्यो मैले किन लान्छु भन्ने कुरा फलानाले बुझ्दै हुन्थ्यो भन्दो रहेछ क्या। सो त्यसैले गर्दा हामी चाहिँ मूल्याङ्कनको होइन बुझाइको भएको हुने रहेछौँ। र हाम्रो समाज पनि त्यही छ। अहिले भेट्नुहोस् है, हामीले कहिलेकाहीँ चाहिँ किशोर किशोरी बालबालिकालाई भेटेर कुरा गर्छौँ क्या, एउटा पेपर दिएर नाम नलेख, तिमीहरूलाई चाहिँ के के कम्प्लेन छ लेख त बुवा मम्मीको बारेमा भनेर यही लेख्छन् क्या उनीहरूले। ला बुझ्दै बुझ्नुहुन्न। अनि मैले कहिलेकाहीँ गएर मेरो साथीले मलाई यस्तो गर्यो भनेर मैले भन्न खोजेको उल्टै झापड खाएँ भन्छ कि, मलाई मेरो साथीले घोच्दियो भनेर भनेको तै त्यस्तै भएर होला, त कम्तीको छस्, मैले तँलाई हिजो देखाएको थिएन, जुत्ता त ठाउँमा राखिदिनुहोस् न, भेट्यो उसले, अब उसले अर्कोचोटि आएर त भन्दैन। सो त्यही भएर हामी सबैजना चाहिँ यो हुँदो रहेछौँ क्या, मूल्याङ्कनको होइन बुझाइको भएको हुने रहेछ। ए बुझ न मलाई, मलाई पनि त गाह्रो छ नि त, मैले पनि चाहेर गरेको त होइन नि त, मैले पनि सोचिराखेको छु त, मैले मुखले नभनेको होला, व्यवहार त मिलाउँदैछु त मैले, कस्तो मतलबै नगर जस्तो कुरा गरे भनेर हामी चाहिँ बुझ्दै हुन्थ्यो बुझ्दै हुन्थ्यो भन्ने चाहिँ सबैजनाको चाहिँ भोक हुने रहेछ। तपाईँहरूको केही प्रश्नहरू छ भने अब प्रश्न लिन्छु, छैन भने चाहिँ हामी कार्यक्रमलाई चाहिँ हजुर सर।
अलिकति जिज्ञासा, जस्तो हजुरहरू मनोविद, एउटा मनोविज्ञानको प्रोफेसर हो नि तपाईँहरू,
नत्र म यहाँभन्दा महोत्सवमा जान्थेँ, यसो हेऱ्यो 50-50 ल्याउँदा भन्न पाइन्थ्यो होइन, हेरेर थाहा पाइँदैन भन्नु खोजेको सर मैले, जोक्स अपार्ट, हेरेर थाहा हुँदैन। के चाहिँ हो भने मान्छेसँग कुरा गरिसकेपछि बुझिसकेपछि थाहा हुन्छ।
राख्ने झोला हुन्छ कि त्यो विद्यार्थीले राख्यो, अचेल त सिस्टमले राखिदिने सिस्टम आयो, यसमा छिटो बस्थ्यो।
ऊ छिटै बस्न पाएन। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कहाँ बस्दा चाहिँ तपाईँलाई मन पर्छ, पाएसम्म यहाँ बस्ने भन्ने हुन्छ नि,
होइन, त्यो अगाडि बसिन्थ्यो,
अगाडि पनि ठ्याक्कै छेउमा कि
सुरुमै बसिन्थ्यो।
सुरुमै होइन? ओके, हजुर हजुर हजुर, ठिक छ।
अगाडिपट्टि जहाँ पनि मन पराउनु रहेछ।
अब हेर्नु है, अब यो व्यक्तित्वले गर्दा अब अहिले उहाँले जुन भन्नुभयो नि अगाडि बेन्चमा सकभर आफ्नो अधिकारको लागि आफ्नो कर्तव्य बोध भएर अधिकार त लिन्थे मिल्ने ठाउँमा भन्ने व्यक्तित्व अहिले उहाँमा पनि अझै पनि त्यो व्यक्तित्व कायम हुन सक्छ क्या, त्यो सम्बन्ध चाहिँ हुन्छ। तर मैले सोधेँ नि तपाईँलाई बेन्चमा कहाँ बस्नुहुन्थ्यो भनेर, ल अरूलाई पनि सोध्न चाहेँ, सोधेर चाहिँ थाहा हुन्छ, यतिकै हेरेर थाहा हुँदैन। ल यहाँ अरूलाई पनि चाउने भए हुन्छ कुनामा बेन्चमा बस्दाखेरि होइन, जे होस् पाएसम्म कुनामा होइन, ट्याक्कै कुनामा, त्यो कुनामा बस्दा चाहिँ कस्तो खालको आनन्द आउँथ्यो हजुरलाई?
जतिखेर चाहे पनि भित्र जान बाहिर आउनु पाइने।
होइन, कुनामा बस्दाखेरि चाहिँ कसै कसै के हुन्छ भन्दा भित्तातिर यस्तो कुना हुन्छ नि, आरिस लाउन पाइयो, यतापट्टि कोही हुँदैन, आफ्नै संसार हुन्छ त्यहाँ, आनन्दको हुन्छ नि, यता हेऱ्यो यता हेऱ्यो आफ्नै दुनियाँ हुन्छ कि त्यहाँनिर, सेफ पनि लाग्छ। अनि हामीले के जान्छौँ भने बेन्चमा बस्दा कहाँ बस्ने विद्यार्थीहरू पछि गएर मूल्याङ्कन नगर्ने मस्तिष्क, यो बोलेर गर्नु होला, फेरि बाटोमा यसो यसो गर्दाखेरि अब यो के गरे हो, कहाँ कसको कार्यक्रममा गएर आएको भन्ने भयो भने फेरि म धरापमा पर्छु है, यसो गरेको छ यसो गरेको छ गरेको छ है।
ओके, फेरि पनि है, सुन्ने कान, बुझ्ने मन, मूल्याङ्कन नगर्ने मस्तिष्क। ल, अब यसको एउटा मन्त्र पनि छ है, अरू कुराहरू पनि सबल हुन्छ भन्ने विश्वास राख्छौँ हामी। त्यसैले गर्दा यसको चाहिँ के हो भने म भन्छु है त मन्त्र, तपाईँहरूले दोहोऱ्याउनु होला, हुन्छ? मनमङ्गलम, यसरी मनमा यसरी हात, मनमङ्गलम स्वयं मङ्गलम जगत मङ्गलम। फेरि एकचोटि है त, मनमङ्गलम स्वयं मङ्गलम जगत मङ्गलम। अब यसको उल्टो पनि छ, सुन्ने हो? किन भन्दा हामी उल्टो हुँदाखेरि थाहा पाउनु पऱ्यो कि हत्तेरी यस्तो त होइन, सुल्टो हुनुपर्छ भन्ने चाहिँ जानकारी हुनु पऱ्यो नि। उल्टो चाहिँ के हुन्छ भने मन अमङ्गलम, मनमा गाह्रो छ भन्न खोजेको, स्वयं अलमलम ढलमलम जगत बाल मतलबम। ल।
अब 2 मिनटमा समापन हुन्छ कि?